नमस्ते everyone, welcome back to my another vlog. आज चाहिँ म दुबईतिर लागिसकेँ, अब चाहिँ लागेँ। अनि एयरपोर्ट जाँदै हो हामी चाहिँ एयरपोर्ट गेट छिरिसक्यौँ। यहाँबाट अब गेट पास गर्ने हो, ब्ला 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 गर्नुपर्छ।
लाइसेन्स तर त्यो पनि नराम्रो छ लाइसेन्स
त्यसपछि वेटिङ रुममा त्यहाँ जाँदा बस्दा वेट गर्दाखेरि चाहिँ हाम्रो फ्लाइट फाइनल्ली ढिलो भएर खाना आयो,
नराम्रो।
प्लेन ढिलो भएर चाहिँ हामीलाई खाना आयो।
फ्लाइटले दिएको। त्यसपछि फ्लाइट ढिले 3 घन्टा भयो, खाना दियो। अनि खाना खोलेर अब खाने, त्यसपछि वेट गर्ने 3 घन्टा, 3 घन्टा भन्नाले 2 घन्टा अब वेटिङमा।
खोलेर खाना खाँदैछौँ। यस्तो भएको छ।
त्यसपछि हाम्रो फ्लाइट स्टार्ट भयो। अब हामी गाडी चढेर प्लेनतिर लाग्यौँ। प्लेनबाट अब कति टाइममा पुर्याउँछ भनेर भन्न त नमिल्ला, तर 5 घन्टामा चाहिँ हामीलाई पुर्याइदिन्छ ठ्याक्कै दुबई। 5 घन्टाभित्रमा पुर्याएको हुन्छ। अब टक्क छोड्ने हो लाइन बाई बुकिङ। यहाँ हामी प्लेनभित्र आयौँ। अब म टक्क सिट खोज्दैछु। मेरो सिट कति नम्बर 12 एफ छ, 12 ई छ के अरे, 12 ई। त्यसपछि यसो खोज्दै आएँ, मेरो सिट टक्क मैले भेट्टाएँ। अब यहाँनिर हो, पहिला झोला माथि हालिदिन्छु, त्यसपछि सिटतिर गएर बस्दिने हो। तर वेटिङ, यति वेटिङ बस्नु पऱ्यो, यति बोर लाग्यो। मेरो चाहिँ फर्स्ट टाइम हो, फ्लाइट डिले भएर ढिलो चढ्नु परेको। फ्लाइ दुबईको थियो। टिकट चाहिँ फेरि दाजुहरू यहाँबाट डर गरेर बसेर सामान राख्ने नमिलेर उहाँहरू बसेपछि मेरो सामान राखेँ मैले।
एक्सक्युज।
अनि त्यसपछि सिटतिर ख्याच्चै बस्नु पऱ्यो नि त। Look at the view. Face चाहिँ नराम्रो भएको छ। यो हो हाम्रो नेपालको एयरपोर्ट। कस्तो लाग्यो? यहाँबाट देख्ने भ्यू चाहिँ एकदमै बबाल छ है गाइज। सरर पानी पर्न लागिरहेछ, मौसम खराब भइरहेको छ, तर यति मजाको देखिन्छ भ्यू चाहिँ। माथिको आकाश यहाँबाट सरर हेर्दा यहाँबाट देखिन्छ बौद्ध। बौद्ध देख्नुभयो नि होइन? यति मजाको छ, यति मजा, यति राम्रो छ हाम्रो काठमाडौँ। काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्ला मिसिएर चाहिँ एकदमै बबाल छ। हाम्रो चाहिँ रनवेमा छ हाम्रो प्लेन, हामी चढेको प्लेन चाहिँ रनवेमा छ। यस्तो स्पिड जान्छ कि अब सरर गरेर अब त्यसले भुइँ छोड्दै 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 हिँड्छ एकछिनमा। यस्तो स्पिड जान्छ कि आमामामा बब्बालै लाग्छ वा होइन। यस्तो छोडेपछि चाहिँ माथिबाट यति बबाल देखिन्छ कि कुरै नगरौँ हो। अब यसले छोड्यो है त गाइस, सरर छोड्यो। अब देख्नुहोस् त काठमाडौँ कति बबाल छ। तर चाहिँ माथि सेतो व्हाइट टावर देखिरहेछ। सरर यो हो काठमाडौँ र ललितपुर, भक्तपुर नै छुन्छ होला सायद त्यो चाहिँ ललितपुर यता, यो खोलाबाट यता काठमाडौँ हो। सरर यति मजाको भ्यू छ कि आइवी बबाल छ गाइज, बबाल छ। तर कति रमाइलो छ त माथिबाट हेर्दा, बिल्डिङै बिल्डिङ, बिल्डिङ भन्नाले घरै घर, यति मजाको छ। एक राउन्ड चाहिँ बब्बालै हान्छ क्या प्लेनले, अनि यस्तो मजाले हेर्न मिल्छ। तर पानी तलहरू केही नलाग्यो भने प्लेन उता प्लेन माथिबाट हिमाल नि यस्तो बबाल देखिन्थ्यो। ब्याड लक, पुरै तल लागेको छ माथि चाहिँ, त्यही भएर केही देखेको छैन। साइडबाट पुरा काठमाडौँ मात्र हो देखिने। यति मजाको छ। हाई हाई गाइस, यो हो बादल, माथि बादल छ, तल पुरै घरहरू छ। तर यति रमाइलो लाग्यो। मेरो 25 दिन त कसरी बित्यो नै मलाई नै थाहा भएन। यस्तो बबाल लाग्यो नेपाल बसुन्जेल, यति फ्रेस भइयो। घुम्न नि कतै पाइएन, तर यति हिँड्यो तर घुमे जस्तो फिल नि भएन। तर दिन कसरी कट्यो 25 दिनको भ्याकेसन यति छिटै कट्यो कि यति छिटै कट्यो। Look at the view, Rani Pokhari यस्तो देखिन्छ, तर बबाल छ हौ। यति माथि उडिरहेछौँ हामी, अर्कै फिल हुन्छ होला तपाईँहरूले हेर्दाखेरि। तर मेरो फेस चाहिँ लास्टै अँधेरो छ, यस्तो अँधेरो भइरहेछ, ब्लर भइरहेछ, म नराम्रो लागिरहेछ।
Select a package, swipe your credit card to start watching now.
आइ वाह, हामी चाहिँ बादल माथि पुगिसक्यौँ।
If you prefer to use cash, our crew will be happy to help you.
बादल माथिबाट Sir हेर्दैछौँ, त्यहाँ हिमाल देख्न सक्नुहुन्छ।
Thank you.
यो चाहिँ हिमाल है, यति थोरै मात्रै देखेछ बादलले गर्दा, नत्र यो बादलहरू नभइदिएको भए यति मजाले देखिन्थ्यो कि हिमाल। हाय हाय, ब्युटिफुल, सुन्दर, एकदमै रमाइलो, romantic things about the Nepal, very nice, very के भन्ने, बयान गर्ने ठाउँै छैन। शब्द शब्दमा हरेक कुराहरू छन्, तर शब्द खोल्ने भाषा नै छैन गाइस। तर लुक एट the view, निलो आकाश, तल बादल, तल त्योभन्दा तल घरहरू, घरहरूमा बस्ने मान्छेहरू, कति रमाइलो छ, कति सुहायो। एब्सोल्युटली गाइस, धेरै रमाइलो। माथि आउँदा चाहिँ एकदमै डर लाग्ने त चिल्लिन्छन्, हामीलाई चाहिँ डर सर लागेन, तर एकदम इन्जोय तालले आइयो, राम्रो भयो ल्यान्डिङ पनि। अहिले चाहिँ हामी इन्डिया क्रस, इन्डियाको हाराहारीमा छौँ होला भनेर त्यहाँ म्याप मैले खोलिनँ, म्याप खोल्छु, कहाँ आइपुगेछ भनेर हेर्छु। यता चाहिँ समुद्र अलिकता समुद्र देख्यो। हामी दुबईमा आयौँ, दुबईभित्र छिरिसक्यौँ। अब हामी ल्यान्डिङ हुन मात्र बाँकी छ। यहाँबाट चाहिँ देख्नु जस्तो डेजर्टमा चाहिँ यस्तो उसहरू हुन्छ क्या। अब यो चाहिँ दुबई हो, हजुरहरूलाई थाहा छँदैछ होला, यो चाहिँ दुबई हो गाइस। दुबईमा हाम्रो प्लेन ल्यान्ड हुँदैछ गाइस, ल्यान्डिङ भयो। इमिरेट्स देख्नुहोस् कति ठुलो हुन्छ इमिरेट्स एयरलाइन्स, बबाल छ इमिरेट्स। हामी बस्ने त धेरै सानो हो नि, हाम्रो यत्रो प्लेनै जाँदैन। अब ल्यान्डिङ भयो, सर्ट बस्यो, यति मजाले ल्यान्डिङ भएर यस्तो स्पिड जान्छ कि सुइँसितले रनवे चाहिँ बब्बालै स्पिड जान्छ क्या। आमामामा, यति मजाले जान्छ कि ओ my goodness चाहिँ हुन्छ नि त। यो चाहिँ दुबई एयरपोर्ट हो, यति ठुलो छ। हामीलाई टर्मिनल 3मा यहाँ चाहिँ 1 2 3 सम्म छ, 3को उसमा लगेर हामीलाई रोकिदिनुहुन्छ होला उहाँजीले। राम्रै झारिदिनु भयो, धेरै धेरै धन्यवाद पाइलटहरूलाई। तर यस्तो मजाले यति ठुलो छ कि एयरपोर्ट, ओ my goodness. तर यहाँ चाहिँ प्लेन चाहिँ मिनेट मिनेटमा उड्छ है गाइस, थाहा छैन भने हजुरहरूलाई, थाहा नहुनेहरूलाई भनेको मैले। हाम्रो नेपालमा चाहिँ कति कति टाइममा उड्छ थाहा भएन। यहाँ चाहिँ मिनेट मिनेट मिनेटमा प्लेन उड्या छ, मिनेटमै बस्छ, मिनेटमै उड्या हुन्छ, मिनेटको मिनेट। दिनमा कति मिनेट कति उस हुन्छ त्यो हिसाब गरेर पनि त्यति नै उड्या हुन्छ, कहिल्यै खाली हुँदैन दुबईको एयरपोर्ट चाहिँ।
سيداتي وسادتي، الحمد لله على سلامتكم ومرحبا بكم في دبي. نبقيكم حوالي إلى الساعة 2:35. رجاؤكم بقاء جالسين في مقاعدكم وابقاء الأحزمة مربوطة إلى حين توقف.
अनि हामी चाहिँ प्लेनबाट झरेर यसरी हिँड्नु पर्यो, लगभग 15 मिनट चाहिँ यहाँबाट 3मा झारेर एक्जिट चाहिँ 1मा हुने रहेछ क्यारे। यति भित्रभित्र हिँड्यो कि यसरी चाहिँ फर्स्ट टाइम हिँडेँ। पहिला आउँदाखेरि चाहिँ टर्मिनल 2मा आइन्थ्यो, फुत्तै छिरेपछि फुत्तै बाहिर निस्किन्थ्यो भने 3मा आएर चाहिँ उता हिँड्दा चाहिँ गाह्रो। अनि त्यहाँ ट्याक्सी चढ्यो। मेरो भिडियो यति नै हो, धन्यवाद, thank you.